हेलो गाइज, आज फुर्सदको बेला म चाहिँ अमला टिप्न जाँदैछु। अनि अस्ति काठ काट्न जाँदाखेरि देखेको अमला है, आज टिप्न जाँदैछु। लगभग टाढी छ बाटो, भरे म टिपेको पनि देखाउँछु है त। म जाँदैछु है त। म आज अमला टिप्न जाँदाखेरि है गीत गाउन मन लाग्यो। अहिले म बिच जङ्गलमा छु, एक्लै छु। ल है त। चल्दो रहन्छ मायाले ए घर, रुँदै बाटो छेक्ने काम नगर, कपालो कोरेर कसरी जाने हो मायालाई छोडेर। हिँड्दाखेरि थाक्यो कि दम बढ्यो, भए पनि रमाइलोको लागि है त। ल है, अहिले चाहिँ म अमलाको बोटमा छु, माथि रुखमा। ल है त, अमला हेरौँ है त, अमला हेरौँ है त, अमला कति छ अमला है त। ल है त, अमला हेर्नु है, अमला यो जम्मै अमला हो है, यो जम्मै अमला हो। ए उतासम्म छ अमला जम्मै। ल हेरौँ त अमला कति छ अमला। ए अमला कति छ अमला है। ल हेरौँ अमलाको रुख, अमलाहरू कति रहेछ त अमला। यो एउटा बोट, अर्को बोट अझै छ है त। लट्टै छ है, लट्टै। यो रुख हो, अर्को रुख अझै छ। अहिले झोला भरियो भने चाहिँ अर्को रुख टिपिन्न, यो रुखले भरियो भने। यदि यो रुखले भरेन भने चाहिँ अर्को टिप्छु, अर्को रुख पनि। ल है त, भरे अब घर लगेपछि कति हुन्छ देखाउँछु है। ल हेर्नुहोस् है, एउटा झोला भरियो एउटा रुखले, त्यो पनि पुरा टिप्न पाएन। अझ यहाँ पनि प्लास्टिकमा पनि छ अझै। भरियो। आजलाई यति नै। ल है साथीहरू, अब घर हिँड्ने हो है। एक प्लास्टिक यहाँ छ है, झोलाभरि छ टन्नै। आहा, कति अमिलो। ओते आज अमला टिपेको भ्लग बनाउनु मन लाग्यो, त्यसैले गर्नु छ। एउटा बोट चाहिँ आधी टिपियो, दुईवटा बोट थियो, त्यही हो। अब घर गएर अचार बनाइन्छ टन्न लाएर। अहिले घर गएर नि खाना आइसकेपछि। ल है, अब अमला खाँदै जाने घर, कति पुग्छ यो अमला चाहिँ खाने, मान्छेले माग्यो भने दिने है, माग्यो भने त दिनु पऱ्यो नि त चाख्नलाई है। अब सबैलाई खाने रहर हुन्छ होइन, गाह्रो छ, खाँदै जाने हो। कति पुग्छ घरसम्म। अब मिठो छ, अमिलो छ, उकालो छ एकदम, थाक्यो। 12 बजे आएको, अहिले लगभग 3:30 भइसक्यो। समय चाहिँ है टाढा छ क्या अहिले। अब घर 4:30 बजीसम्म पुगिन्छ है। अमिलो।
थकै लाग्यो है। आधी बाटोमा आइपुग्नु, आधी बाटो हुन लागिसक्यो। कति अरूको मात्रै भ्लग हेर्ने होइन, घरिघरि आफू पनि बनाऊँ न भन्ने हिसाबले आज एउटा भ्लग बनाउँदैछु है। गाइस आधी बाटो आइपुग्यो है। गर्मी भयो, लुगा खोलियो। यहाँ पानी रहेछ, पानी पिउनु पर्यो है। पानीतिर लाग्यो, पानी छ है। अब पानी पिउनु पर्यो है त। यसलाई त राख्नु पर्यो, ठाडो पानी पिउनु पर्यो। पानी चाहिँ चिसो छ है। चिसो मौसम भयो भने यार गर्मी भयो आउँदा आउँदा है, मुख धोइयो। पानी मिठो भयो, अम्ला खाएको भएर होला पानी चाहिँ गुलियो गुलियो मिठो मिठो भयो। गर्मी भयो साह्रै, आज त घाम त लागेको छैन, तैपनि गर्मी भइरहेछ, हिँडेको भएर हो है, नत्र त जाडै छ, चिसै छ। गाई मारे पनि रहेछ कि यतातिर, बाख्रा घन्टी बजाइरहेछ है। ल है, कपाल पनि लामो भएछ क्या हो, काट्ने बेला भएछ कपाल पनि। ल है, आज जे होस् औँला टिपेर आइयो है। दिनभरि अब हिजो अस्ति काठ काट्न गइयो है, यतै आइयो, अनि त्यही बेला देखियो औँला, त्यही भएर आज घर के बस्नु, औँला टिप्न जाऊँ कि भनेर आएको है, टिपियो। गाह्रो छ है। अब माथि डाँडा गएपछि फेरि भिडियो बनाउनु पर्ला अहिले है, ठाउँ ठाउँ अलिकति काटी काटी भिडियो चाहिँ बनाइराख्छु म है त। माथि डाँडामा आइपुग्नु लाग्यो है। चिसो बढ्ने भयो, पानी पऱ्यो है। रुझाउँछ क्या हो, खासै ठुलो पानी त परेको छैन, फेरि फेरि चाहिँ परिरहेछ है। जोस् घर नपुग्दा भर ठुलो पानी चाहिँ नपरोस् है। पानी चाहिँ फेसिरहेछ, पानीले भिजायो भने त जाडो हुन्छ फेरि है, गाह्रो छ। अब छिटो हिँड्न पनि सकिन्न, किनभने लास्टै गह्रौँ छ है औँला, अनि हातमा पनि छ, त्यही भएर पनि हो है। झोला मात्रै भएको भए केही पनि हुन्थेन, गाह्रो छ है। अचार बनाऊँ भनेर यस घर के बसिराख्ने है, पसिना पनि खल्दै आइरहेछ है। जाडो मौसममा पनि पसिनाले हैरान भयो, उकालो छ नि त, त्यही भएर होला पसिना। त्यही माथि पानी पनि परिरहेछ, गर्मी पनि भइरहेछ है। लगभगै डाँडामा आइपुग्यो। अबको लगभग आधा घन्टामा चाहिँ घर पुगिन्छ है। ल गाह्रो छ यो उकालोले गर्दाखेरि औँला पनि खाइएन, किनभने हौसला लिन्छ नि त औँलाले उकालोमा स्याँस्याउँदाखेरि, अनि त्यही भएर खाइएन है। ल है गाइस, अब म घर आइपुगेँ है। घर आएर म औँला खन्याउँदैछु है डालोमा है। डालोमा चाहिँ औँला खन्याउँदैछु म है, पातसहित छ।
अब झोलाको है, त्यो प्लास्टिकको भयो, यो झोलाको है। झोलाको हालेर कति हुन्छ है त, म खनाउँदैछु। त्यो गरौँ छ। त्यसो ए एक डालो पनि अलिक बढी भयो त।
कति धेरै ल्याएको हजुरले मलाई?
ए ए ए
मसिनो त टिप्दैन भने टिपेर।
मसिनो चिप्ने होइन, खस्रो मात्रै हो। ए डालो भएर पनि अझै बस्यो एक आधी झोला।
कति धेरै ल्याएको त?
अमला ल है, यति धेरै अमला
आजलाई देखा।
देखाउनलाई। ए अझै आधी झोला चाहिँ बाँकी छ, यहाँ एक डालो भइसक्यो। ओए यसले चलाएको हेर त, माटो खाएर आएर हेर, बहिनी हुन्न।
बहिनीलाई हिर्काउनु हुन्न है।
ल यति धेरै भयो, अझै छ।
माटो खान्छ।
दुई डालो भयो, दुई डालो भयो है अमला।
आमा लगाई।
अमला दुई डालो, दुई डालो है।
दुई ढालो
अन्त नानी अब अचार बनाउने, खाने,
अचार बनाउने खाने,
फुपूहरूलाई पनि पठाउने,
फुपूलाई नि पठाउने,
अनि दादालाई नि पठाउने है।
दादालाई नि पठाउने।
दादाले रुचाउँछ होइन। ए अमला
हामीले नि दुईटा छ।